नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। आजको चर्काचर्कीमा हामी नागरिकहरूलाई रैती बनाउन खोजियो त्यो हामी इन्कार गर्छौँ भन्ने शीर्षकसहित एउटा अपिल जारी गरिएको छ र त्यो सँगै केपी ओली नेतृत्वको सरकारले पछिल्लो समय संसदमा दर्ता गराउन खोजेको र त्यो विषयमा दर्ता गर्नको लागि तयारी गरिराखेका केही विधेयकहरूको सन्दर्भलाई उल्लेख गर्दै र पछिल्लो समय विप्लव समूहसँगको भिडन्तको सन्दर्भहरू पनि र त्यस्तै गरी देशमा भइराखेका केही हिंसाका घटनाहरूसँग जोडेर पनि एउटा अपिल सार्वजनिक भएको छ र जसको अन्तर्यमा कतै न कतै अहिलेको सरकारले नागरिकहरूलाई रैती बनाउन खोजेको त्यो सफल हुन नदिने र त्यसको विरुद्ध चाहिँ सङ्घर्ष गर्ने भन्ने प्रकारको अभिप्राय आइराखेको छ। यो सँगै प्रश्न फेरि उठेको छ कि साँच्चीकै ओली नेतृत्वको सरकारले आम नागरिकलाई रैती बनाउन खोजिराखेको हो? आज हामी यसै विषयमा सन्दर्भसहित संवाद गर्दैछौँ। यो संवादमा हामीसँग यति बेला नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी नेकपाका सांसद रामेश्वर फुयाल हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
लाल सलाम, जय नेपाल।
म रामेश्वरजीबाट सुरुवात गर्न चाहेँ। जुन अपिल आएको छ यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? यहाँको सरकारले साँच्चीकै नागरिकलाई रैतीमा झार्न खोजिराखेको हो?
नेपाल कम्युनिस्ट पार्टीले लिएको सिद्धान्त नागरिकलाई स्वतन्त्र बनाउन, आनन्ददायी जीवन व्यतीत गर्ने बनाउन हामी मार्क्सवाद लेनिनवादको सिद्धान्त अपनाउँछौँ, अथवा भनौँ जनताको बहुदलीय जनवाद अथवा जनताको जनवाद। हामी यो सिद्धान्त आधारित भएर जान्छौँ।
यहाँहरूले यो भनिराख्दाखेरि जसले अहिले आलोचना गरिराखेका छन् यहाँहरू मार्क्सवाद र लेनिनवादको जुन सिद्धान्त अवलम्बन गरिराख्नु भएको छ, समाजवाद उन्मुख जुन संविधान पनि अहिले कार्यान्वयन भइराखेको सन्दर्भमा चाहिँ सर्वहाराको अधिनायकत्वतर्फ चाहिँ त्यो यदि सम्भव नभए पनि त्यसतर्फ उन्मुख गराउन खोजिराखेको भन्ने आरोप त छ नि।
भनेको तपाईँले सर्वहाराको अधिनायकत्व स्थापित गर्नका लागि हामीले यो संविधान बनाएको होइन। जनताको अधिनायकत्व रहन्छ, जनताको चाहिन्छ कि चाहिँदैन?
तर जनताको परिभाषा पनि यहाँहरूले गर्ने परिभाषाहरूले गर्ने परिभाषा फरक फरक।
हरेक नागरिकको होइन, म त्यही भनिरहेको छु, हरेक नागरिकले त्यो संविधानमा आफूलाई देखोस्, त्यो चुकिएको ऐना जस्तो होइन, सफेद ऐनामा आफ्नो अनुहार देखोस्। हामीले त्यस्तो संविधान बनाएका छौँ। 92% हस्ताक्षर गरेर हामीले यो संविधान ल्यायौँ। यो संविधान नेपाल कम्युनिस्ट पार्टी एमाले मात्रै ल्याएको होइन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले मात्रै ल्याएको होइन। लामो इतिहास भएको पहिलो पार्टी त टङ्कप्रसाद आचार्यको रह्यो।
तर यही संविधानका आधारभूत मूल्य मान्यताहरू चाहिँ प्रहार गरिराख्नु भएको छ भन्ने प्रश्न चाहिँ।
त्योभन्दा दोस्रो पार्टी नेपाली काङ्ग्रेस सहित भएर हामीले समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गऱ्यौँ। समाज व्यवस्थालाई हामी आर्थिक व्यवस्था, सामाजिक व्यवस्था, सांस्कृतिक व्यवस्था सोही अनुसार ढाल्न चाह्यौँ र यसका लागि हामीले समाजवाद उन्मुख भन्यौँ। त्यसैले गर्दा जनतालाई केन्द्रमा राखेर गरिने शासन पहल कदमी र प्रतिस्पर्धाद्वारा हामी नेतृत्व पार्टीभित्र नै गर्न चाहन्छौँ, त्यति मात्रै होइन समाजको नै गर्न चाहन्छौँ। मतदान नै यसको मुख्य आधार हुन्छ, जनता नै मुख्य आधार हुँदा नेपाल कम्युनिस्ट पार्टीले अहिले निर्वाचित सत्ताद्वारा गरिएको प्रयोगलाई त्यसो कसै कसैले प्रतिक्रिया नै गर्न पाइन्न म भन्दिनँ। तपाईँले कुनै प्रतिक्रियाको आधारमा मलाई प्रश्न गरिरहनु भएको छ, तर त्यसै गरी सरकार चलिरहेको छैन।
जगदीश्वरजी, अहिले जुन अपिल आइराखेको छ नि, नेपाली कङ्ग्रेसले पनि बारम्बार यहाँहरूले त निर्वाचन जति बेला गठबन्धन बनिराखेको थियो त्यति बेलादेखि नै ल अधिनायकवाद आउन थाल्यो भनिराख्नु भएको सन्दर्भ थियो। आजको दिनमा सरकारका जुन क्रियाकलाप छन् र जुन विधेयकहरू संसदमा दर्ता भएका छन्, प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको प्रवक्ताको अभिव्यक्ति जुन रूपले आइराखेको छ, यहाँ जुन विज्ञप्ति मैले यहाँ त्यस्तै छ कि सन्दर्भ फरक छ?
मैले आज यो सरकार गठन भएको 15-16 महिना भयो क्या, पहिलोचोटि यो देशमा प्रतिपक्ष छ र प्रतिपक्षलाई पनि प्रधानमन्त्री सरकारमा बस्ने आह्वान गरेर देश निर्माण गर्न सबै एकै ठाउँ प्रतिपक्षसँग अपिल गर्दछु भनेर आज प्रधानमन्त्रीको समाचार सुनेको थिएँ पहिलोपटक। नत्र भने उहाँ प्रतिपक्ष नेपाली कङ्ग्रेस जस्तो प्रतिपक्ष जो उहाँहरूसँग उहाँले नि 31 लाख 32 लाख भोट ल्याउनु भयो, हामीले त्यही प्रतिशतमा भोट ल्याएका, उहाँले भनेको शब्दमा हामी निम्सहरू होइनौँ। सङ्ख्याका आधारमा त्यहाँ केही कमी कमजोरी तल पऱ्यौँ होला, तर सिँगै मुलुकको जनताको अगाडि हामी कम्युनिस्ट पार्टी नेकपाभन्दा कहीँ पनि कमजोर छैनौँ भन्ने कुरामा जनताले प्रमाणित गरिसकेका छन्। त्यस कारण उहाँले बल्ल त्यो शब्दबाट अब प्रतिपक्षहरूसँग पनि कतै कतै मुलुकका लागि एक हुनुपर्छ भन्ने जस्तो अभिव्यक्ति आज आएको छ। तर मुखले जहाँ जहाँ उयो हाम्रो नेपालीमा उखान छ नि, मुखले राम राम बगलीमा छुरा भने जस्तै हो। यो सरकारको 15 महिनाको अवधिको धारावाहिक कामलाई हेर्ने हो भने हरेक विधेयक ल्याउँछ, त्यो विधेयकमा एउटा न एउटा त्यो विधेयकले जनताको अथवा प्रेस काउन्सिलका नाउँमा ल्याउने विधेयकले त्यो प्रेस क्षेत्रका साथीहरूलाई खुम्च्याउन खोजिएको छ। गुठी विधेयक ल्याएको छ, गुठी विधेयकले एउटा धर्म संस्कार संस्कृतिलाई समाप्त गर्न खोजिएको छ। यी विधेयकहरूका नाउँमा जुन ढङ्गले हिजो प्रचण्डले पशुपतिमा आक्रमण गरेर कहीँ नपाएर पशुपतिको पुजारीलाई एट्याक गर्न जानुभयो, त्यो गमिता देखेर उहाँले त्यसलाई फिर्ता गर्नुपर्ने अवस्था भयो। बाबुरामजी इन्द्र जात्रालाई जुन हाम्रो परम्परा चल्दै आएको परम्पराले इन्द्र जात्रालाई पैसा नदिएको रोकेर त्यसलाई नियन्त्रण गर्न खोज्नुभयो, ती जनताले जवाफ दिए। अहिले गुठी विधेयकलाई ल्याएर जसरी गुठी विधेयक मार्फत जनता एउटा धर्म आस्था विचारलाई खुम्च्याउने कोसिस गरे, जनताले काठमाडौँका भ्यालीका जनताले 15 दिन पनि लागेन, राम्रोसँग जवाफ दिए, बाध्य भयो फिर्ता भन्न पर्नेसम्म अवस्था आयो। फिर्ता मात्रै होइन, फिर्ता मात्रै हुँदा जहिले पनि त्यो विधेयक जीवित छ, त्यो विधेयक खारिज गर्नुपर्छ भन्ने जो जनताको माग छ त्यो माग को पक्षमा हामी अहिले पनि लागिरहेका छौँ, किन त्यो फिर्ता हुनु खारिज हुनुपर्छ। त्यस कारण सरकार होइन खारिज हुनुपर्छ।
तर विधेयक अब फिर्ता भइसकेको छ, ऐन चाहिँ खारेजको कुरा पनि आइराखेको छ होइन।
फेरि तपाईँ
आजको दिनमा यहाँले, मैले अगाडि यहाँलाई जुन प्रश्न गरेँ नि, आजको दिनमा जसरी नागरिकहरूले अपिल गरे अनुसार नै सरकार चाहिँ वाक स्वतन्त्रतालाई कुण्ठित पार्नेदेखि लिएर नागरिकहरूलाई रैती बनाउन लागि परेको छ कि छैन?
होइन नागरिक सुन्नुहोस्, नेपाल नागरिक समाजवादले जुन ढङ्गले आन्दोलित छन्, उनीहरू आन्दोलित छन्, यी संसदभित्र प्रस्तुत भएका आधा दर्जनभन्दा बढी विधेयकहरूका विभिन्न विधेयकहरूबाट होइन।
नेपाली कङ्ग्रेसको भनाइ चाहिँ के हो यसमा? तर यहाँहरू पनि कमजोरी भयो होइन।
अब सुन्नुहोस् न, प्रतिपक्षले त्यो आवाज उठाइरहेको छ अहिले।
प्रतिपक्षले जुन रूपमा आवाज चाहिँ सडकदेखि संसदसम्म बुलन्द रूपमा गर्नुपर्ने पर्ने थियो, त्यो चाहिँ गर्न नसकिसकेपछि नागरिकहरू आफै यसरी बोल्नुपर्ने अवस्था आइराखेको छ।
प्रतिपक्षले सुन्नुहोस्, संसदमा सुन्नु, उहाँलाई त कस्तो दम्ब घमण्ड छ भने संसदमा 2/3 बहुमत छ, प्रस्तुत गर्ने हो। प्रतिपक्षले त्यहाँ संसद अवरोध गर्छ, अवरोधका बिचमा उहाँलाई नेपालको संविधानमा प्रतिपक्षको भूमिका के हुन्छ, प्रतिपक्ष संविधानले प्रतिपक्षको भूमिका के दिएको छ उहाँलाई त्यो मतलब छैन। उहाँहरू पेलेर ती बलिजबत घोषणा गर्ने मनस्थिति र मनसायले उहाँहरूको विधेयक प्रस्तुत गर्ने संसदमा जुन रणनीति छ, यो रणनीतिले प्रतिपक्षले त्यहाँ संसदमा आफ्ना कुरा आफ्ना आवाज उठाउँदा उठाउँदै हामीले संसदमा मात्र होइन सडकमा पनि हामीले त्यो आवाज उठाइरहेका छौँ, नागरिक समाजले उठाइरहेको छ। मुलुकका बौद्धिक व्यावसायिक व्यक्तित्वहरूले अब यो मुलुक हामीले हिजो नागरिक हुनका लागि लड्यौँ, नेपालको संविधान 2072 घोषणा गऱ्यौँ, त्यो संविधानलाई खुम्च्याउने र अब फेरि हामीलाई हिजोको जस्तै राजा राणाहरूको जस्तो रैती बनाउने षड्यन्त्र हुन थाल्यो। हामी रैती भएर बस्न तयार छैनौँ भनेर जो नागरिक समाजबाट आह्वान भएको छ, यो वास्तवमा अहिलेको सरकारको क्रियाकलापले त्यही बाटोमा जान खोजेको हो भन्ने कुरो स्पष्ट छ भन्ने मलाई लाग्छ।
रामेश्वरजी, के हो अब जसरी कुराहरू आइराखेको छ, प्रधानमन्त्रीको अभिव्यक्ति, सञ्चार मन्त्रीको अभिव्यक्ति, अन्य मन्त्रीहरूले अब पार्टीकै फेरि पार्टीमा पनि दुई धार अहिले प्रश्नहरूमा देखिराखेको छ। यहाँले सरकारको जसरी पक्षपोषण गरिराख्नु भएको छ, यहाँहरूकै पार्टीका अन्य सांसदहरूले सरकारकै तपाईँभन्दा उहाँभन्दा चर्को आलोचना पनि गरिराख्नु भएको छ। तर कुरा जे आइराखेको छ नि, प्रधानमन्त्री र पार्टीभित्रको एउटा खेमाले चाहिँ जनताको कुरा पनि नसुन्ने, प्रतिपक्षको कुरा पनि नसुन्ने, विभिन्न पेसागत सङ्घ सङ्गठनहरूको कुरा पनि नसुन्ने र आफ्नै तरिकाले अगाडि बढ्दाखेरि सरकार चाहिँ चौतर्फी रूपमा घेरिँदै गएको र त्यसमा चाहिँ स्वयं सरकारकै नेतृत्वकर्ताले चाहिँ जिम्मेवार हुनुपर्ने भन्ने कुरा आइराखेको छ र कतै न कतै प्रधानमन्त्री स्वयंको अहङ्कार दम्बले काम गरिराखेका भनेको छन्।
नेपालमा दुईवटा क्रान्तिहरू भएर असफल पनि भए, 7 साल र 46 सालमा। तेस्रो क्रान्ति पनि गर्नु पर्यो 63 सालमा। तेस्रो क्रान्ति पछाडि संविधान बनाउनै सक्नु पर्थ्यो, हामीले बनाउन सकेका थिएनौँ। र तेस्रो क्रान्तिको उपलब्धिको हिसाबले दोस्रो पटक संविधान सभाले संविधान बनायो। यो कुरा सब तपाईँ स्वीकार गर्नुहुन्छ होइन त?
होइन, यसमा त अब यहाँहरूको पार्टी तत्कालीन एमालेदेखि सबै पार्टीहरूले गर्नुभयो, राम्रो गर्नुभयो, तर त्यही संविधानलाई नै आक्रमण गर्ने हिसाबले चाहिँ विधेयकहरू ऐनहरू आइराखेका।
र हामीले समाजवाद उन्मुख संविधान बनायौँ। समाजवाद उन्मुख संविधानमा मतदान गर्ने अधिकार रहन्छ, बढी मत प्राप्त गर्नेले सत्ता प्राप्त गर्छ। हामीले यो नीति अख्तियार गरेका छौँ। त्यो नेपालको सन्दर्भमा मात्रै होइन, विश्वकै सन्दर्भमा पनि प्रजातान्त्रिक प्रणाली भनेको त यही होला नि। दुई तहमा होइन, तीन तहमा हामी करिब करिब 2/3 नजिक पुगेका छौँ। 2/3 छैन भने, कतै छैन भने पनि हाम्रो राम्रो खालको प्रभाव रहेको छ। ठिक भन्नुभयो मान्यज्यूले। उहाँले के भन्नुभयो भने मत गन्दा त बराबरी नजिक नजिक हो नि हो, तर प्रक्रियाले हामी सङ्ख्याका हिसाबले हामी तिनै तहमा राम्रो जनताको नेतृत्व गर्ने अधिकारमा पुगेका छौँ। यतिखेर विधेयकहरू आउँदा त्यो विधेयक के का लागि आउँछ भने त्यसमा सच्याउनु पर्ने विषयहरू हुन्छ, बहस हुन्छ, पैरवी हुन्छ, छलफल हुन्छ, जनताका अभिव्यक्तिहरू त्यहाँ पुग्छन्, साथसाथै सरकारवालाहरूले कुराहरू राख्छन्, त्यसपछि विधेयक चाहिँ कानुनको रूपमा आउँछ होइन। त्यो प्रणालीगत रूपले जाँदा केही कानुनहरूमा बनिरहेको बखत वाह राम्रो भन्ने पनि छ, क्लिन फिडको बारेमा राम्रो भन्नुहुन्छ होला नि तपाईँहरू पत्रकार जगतका साथीहरूले पनि, विज्ञापन जगतका साथीहरूले पनि त क्लिन फिडका बारेमा लिएको नीति त ठिक भन्नुहुन्छ होला। मिडियाको सन्दर्भमा, विज्ञापनका सन्दर्भमा लिन खोजेको निर्णय नेपाल पक्षधर छ। त्यस्तै गरी धेरैवटा विधेयकहरू सान्दर्भिक छन्। यति हो, म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, गुठी विधेयक बनाइरहेको बखत गुठी चुहन हुँदाखेरि मान्छेलाई चुप्पो लाग्ने, सांस्कृतिक रूपले संरक्षण गर्नुपर्ने, त्यसमा बगेर सम्पत्ति गइरहँदाखेरि चुप्प लाग्नुपर्ने, तर त्यसलाई व्यवस्थित गर्ने कुरा राष्ट्रिय गुठी प्राधिकरण निर्माण गर्ने कुरा वैज्ञानिक कुरा छ। यद्यपि 4 घेरामा, 3 घेरामा, 2 घेरामा बहस पैरवी गर्नु पर्थ्यो।
यद्यपि आजको दिनमा सरकारले फिर्ता लिइसकेका छ र त्यो सरकारवालाहरूसँगको संवादपछि फेरि प्रस्तुत हुने भन्ने कुरा छ, त्यसैले गर्दा त्यसमा थप बहस चाहिँ अब विधेयक फेरि प्रस्तुत भइसकेपछि गरिएला होइन।
बहस पैरवी कमी भयो भन्ने कुरा म स्वीकार गर्न चाहन्छु, तर यसको मैले के भन्न खोजेँ भने विधेयक फिर्ता ल्याउँ, सरकारले विधेयक फिर्ता ल्याउँ।
तर आजको दिनमा सरकारमाथि लागिराखेका आरोप चाहिँ संविधानको आधारभूत जुन मान्यताहरू छ त्यसमै आक्रमण।
र म यति बताउँछु, सरकार चलिरहेको बखत केही मुद्दाहरू उठ्नु, त्यसमा प्रतिक्रियाहरू हुनु, क्रियाहरू हुनु भनेको लोकतान्त्रिक प्रणाली हो नि। नेपाली काङ्ग्रेस त्यही मन पराउने पार्टी हो जस्तो लाग्छ। यसलाई म चाहिँ के भन्छु भने स्वाभाविक प्रक्रिया हो। अर्को प्रश्न गर्नुभयो तपाईँ पार्टीभित्रको अथवा सरकारको कुरा गरिरहनु भएको छ, यो सरकार सफलतापूर्वक अगाडि बढिरहेको छ, त्यसैले प्रश्नहरू अलिअलि उठिरहेका छन्।
जस्तो पार्टीभित्रको अहिले आइराखेको छ नि,
सरकारको प्रश्न नउठे कसको उठ्छ भन्नुहोस् त?
मैले त्यही त यहाँहरूलाई अहिले लागिराखेको एउटा त संविधानले जुन संविधान कार्यान्वयनको सन्दर्भमा सङ्घीयतालाई संस्थागत गर्नुपर्ने थियो, त्यसमै चाहिँ सरकार अहिले पनि केन्द्रीकृत मानसिकताबाट ग्रस्त भएको, त्यस कारणले गर्दाखेरि सङ्घीयतालाई जुन रूपमा लागू गर्नुपर्ने थियो त्यो रूपमा चाहिँ अगाडि बढाउन नसकेको, ऐन कानुनबाटै कसरी हुन्छ शक्ति हस्तान्तरण गर्न नचाहिराखेको भन्ने कुरा छ।
यो
अर्को कुरा भनेको सरकारले हाम्रो 2064 सालपछि जसरी विभिन्न आन्दोलनहरू एउटा समुच्च रूप नै थियो, समानुपातिक समावेशी, त्यसलाई नै आक्रमण गर्ने हिसाबले मन्त्रीकै अभिव्यक्तिहरू आइराखेका छ। अनि वैधानिक रूपमा व्यक्ति हत्या गर्दै कुनै पार्टी अमुक पार्टीको कार्यकर्तालाई चाहिँ हात भाँच्ने अनि त्यसपछि गोली ठोक्ने त्यो कुरा आइराखेको छ।
तपाईँले सोध्नुभएका प्रश्नहरूको बारेमा अलग अलग प्रश्नको म अलग अलग उत्तर दिन चाहन्छु।
किन यस्तो भइराखेको छ? यो सबैले सङ्केत गरिराखेका, सरकार चाहिँ स्वेच्छाचारी ढङ्गले अगाडि बढ्न खोज्यो भन्ने हो।
हो, त्यो सबैले सङ्केत के गर्छ भने सरकार सुशासनको दिशातर्फ अगाडि बढ्न खोजिरहेको छ। राजनीतिक क्रान्तिमा मात्रै अब सरकार अल्बल लिएर बसेन, राजनीतिक क्रान्ति पछाडि आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्तितर्फ सरकार अगाडि बढ्न खोज्यो। त्यसो हुँदा भूस्वामित्वमा परिवर्तन ल्याउन चाह्यो। किसानहरू जसले जोतिरहेका थिए जमिन, त्यसमा परिवर्तन गर्न खोज्यो। कलाकारहरू भोको पेटले काम गरिरहेका थिए, तिनका पक्षमा आफ्ना निर्णयहरू ल्याउन खोज्यो। त्यति मात्रै होइन, तपाईँहरू पत्रकार साथीहरू, मिडिया विधेयकले पत्रकारहरूको हितको कुरा बोलेको छैन र तपाईँले भन्नै पर्थ्यो पेटभरि खाएर काम गर्न पाइयो कि पाइएन, यो विषय पनि बहस गर्नु पर्थ्यो। हाम्रा धेरै पत्रकार साथीहरूले त्यो कोणबाट पनि बहस गर्नुपर्छ। श्रमजीवी पत्रकारको पक्षमा के त्यो विधेयक छैन त? भएका मुद्दाहरू।
होइन, त्यसको समग्र कुरा गर्दै गर्दाखेरि पत्रकार स्वयंलाई लगाइएको त्यहाँ डन्डा होइन, आफैमा प्रेस काउन्सिल भन्नेले निर्णय गर्न नपाउने, तर त्यसलाई चाहिँ दण्ड सजायको जुन व्यवस्था गरिएको छ।
त्यसैले मैले समग्र मात्रै होइन, अर्को एउटा सन्दर्भ बताउनु, अर्को एउटा सन्दर्भ पनि तपाईँले बताउनु भयो, म बताउन चाहन्छु, म त्यसमै बताउन चाहन्छु। अर्को प्रश्न गर्नुभयो, एउटा पनि मान्छे, एउटा पनि नागरिक नमारिउन्, तर फेरि कानुन हातमा लिने, फेरि अर्को जुन अवधि, जुन परिस्थिति छ, शान्तिपूर्ण गतिबाट यो समाजको रूपान्तरण हुन सक्छ भने फेरि त्यो बाटो छोड्न खोजेको हो कि नछोड्नु नै राम्रो होला। तर यद्यपि हामी वार्ता गर्न चाहन्छ, सरकार छलफल गर्न चाहन्छ, बहस पैरवीहरू गर्न चाहन्छ, उठेका मुद्दाहरूको टुङ्गो गर्न चाहन्छ, तर यसका लागि रक्तपातको बाटो कसैले पनि लिनु जरुरी छैन। म यति भन्न चाहन्छु।
जगदीशजी, उहाँले जुन जुन कुरा उठाइराख्नु भएको छ, नेपाली कङ्ग्रेस प्रतिपक्ष जो अहिले पनि प्रजातन्त्र लोकतन्त्र चाहिँ आफू मसिया भएको ठान्दछ, तर संविधानको आधारभूत जुन कुराहरू छ त्यसमै चाहिँ आक्रमण भइराखेको भन्ने व्यापक रूपमा चर्चा भइराखेको, किन चुप लाएर बसिराखे अथवा यहाँहरूको बोली चाहिँ किन प्रभावकारी हुन नसक्या?
अब नेपाली कङ्ग्रेसले आफ्नो स्थापना कालदेखि निरन्तर रूपले लोकतन्त्रको आधारभूत सिद्धान्त र मान्यतालाई विधिको शासन, कानुनी राज्यका लागि लड्दै आएको र हामीले त्यसलाई 2072 सालमा नेपालको संविधान, सङ्घीय संविधान निर्माण गर्नको लागि लामो समय उहाँहरू अहिले नयाँ पार्टीहरू धेरै निस्के, नेकपा, नेकपा माओवादी, एमाले के के पछि पछि धेरै ठुला पार्टीहरू धेरै निस्किनु भयो। तर जुन बेलामा नेपाली जनताको हक हितका लागि लडाइँको सङ्घर्षको मैदानमा उत्रिने पहिलो र ऐतिहासिक पार्टी काङ्ग्रेस हो। यसले लोकतन्त्रको कुनै पनि आधारभूत मान्यतामा कसैसँग सम्झौता गर्न सक्दैन, होइन, केही सक्दैन।
त्यही बेलाको ब्याज बाहेक आजको दिनमा यहाँहरू पार्टीले केही पनि गर्न नसकिराखेको, यहाँहरूको स्वयं भातृ सङ्गठन छेदविच्छेद भएको होइन, अलोकतान्त्रिक संस्कार पार्टीभित्रै रहेको, त्यो कारणले गर्दाखेरि आजको जुन परिस्थिति निर्माण भएको छ,
र अहिले हामीले अहिले नेपालको संविधान छ, नेपालको संविधान छ होइन, त्यो पार्टी, मेरो पार्टीभित्रको संस्कार अलोकतान्त्रिक लोकतान्त्रिक म पार्टीभित्र बहस गर्छु। तर अहिले मैले तपाईँले जुन विषयवस्तु उठाइरहनु भएको छ त्यो विषयवस्तुमा अहिले उहाँले भन्नुभयो प्रेस काउन्सिल विधेयक श्रमजीवीहरूको हक हितका लागि छ भनेर भन्नुभयो।
तर त्यसको प्रभाव त देखिराखेको छ नि।
श्रमजीवीहरूको हक हितका लागि थियो भने त्यही श्रमजीवीहरूले यत्रो ठुलो आन्दोलन किन गरिरहेका छन् त? उनीहरूको हक हितका लागि भएको प्रेस काउन्सिल विधेयक, त्यसका विरुद्धमा त सिँगै त्यो क्षेत्र त आन्दोलित भयो। त्यस कारण यहाँ के सुरु भएको छ भने हेर्नुहोस्, नेपालको संविधानले एउटा लोकतान्त्रिक हक अधिकार सबैलाई सुनिश्चित गरिदिएको छ, तर त्यसलाई बिस्तारै यो सरकार जो आफूलाई अहिले दुई तिहाईको दम्म घमण्ड देखाएको छ, अधिनायकवादी प्रवृत्ति त उन्मुख भएको छ, सर्वसत्तावादी सोच राखेको छ, यसले जुन बेलामा अहिलेसम्मको ऐतिहासिक रूपले न्यायालयलाई आक्रमण गरेर थालनी गर्यो, जुन बेलामा प्रधानमन्त्री स्वयं न्याय परिषदको अध्यक्ष रहन्छन्, आफूले न्याय परिषदको अध्यक्षको हैसियतले न्यायालयको प्रधान न्यायाधीश को हुने भनेर तिनजनाको नाम सिफारिस गरेर संसदमा संसदीय समितिमा पठाउनु भयो। अनि आफूले नैतिक दृष्टिकोणले संसदीय समितिले त्यसलाई जुन बेला अस्वीकार गर्यो, नैतिक दृष्टिकोणले प्रधानमन्त्रीले त्यहीँ राजीनामा दिनु पर्थ्यो। त्यो नैतिकता नभएको मान्छेलाई उहाँले आफू बसेको समितिबाट के आधारले सिफारिस गर्नुभएको थियो? हो, त्यहाँबाट सुरु गर्ने हो भने न्यायालयमाथि आक्रमण त्यहाँबाट भयो। र हाम्रो नेपालको अहिले भर्खर विप्लवजीको विषयमा कुरा उठाउनु भयो, नेपालको संविधान निर्माण गर्दा उहाँ पनि म पनि संसदै हो, धेरै म ड्राफ्टिङ कमिटीमा पनि थिएँ, धेरै बहस कहाँ हो भने नेपालमा धेरै पटक हामीले संविधान निर्माण गर्दै गयौँ, राजाहरूले संविधान कुल्चँदै गए, पार्टीहरूलाई प्रतिबन्ध लगाउँदै गए। अबको संविधानले कुनै पनि राजनीतिक दललाई काहीँ पनि कुनै पनि छेउबाट कसैले करके आँखा नहेरोस्, संविधान राजनीतिक दल प्रतिबन्ध लाउन पाइँदैन भन्ने 2000 नेपालको संविधानको धारा 270 मा स्पष्टसँग कुनै राजनीतिक दल प्रतिबन्ध लाउन नपाउने ठाउँमा उहाँले विप्लव राजनीतिक पार्टी, अब यहाँ राजनीतिक रूपले निर्वाचन कार्यालयमा दर्ता कुन भयो भएन भन्ने हो भने अर्को पार्टीलाई चाहिँ यो स्वतन्त्र मधेस चाहिँ कहाँ दर्ता भएको थियो, उहाँले स्वतन्त्र मधेसको हैसियत दिएर त्यहाँ सम्झौता गर्नुभयो। अब विप्लवलाई चाहिँ न्यायालय के निर्वाचन आयोगमा दर्ता नभएको कारणले भन्नुहुन्छ भने आखिर दुइटै कुरो त त्यहाँ बाजिसकेको छ, उहाँलाई प्रतिबन्ध लगाउनु भयो।
तर प्रतिबन्ध भने पनि आजको दिनमा सबैभन्दा उठिराखेको प्रश्न त जसरी
प्रतिबन्ध लगाउन पाइँदैन। आज मुलुक एउटा स्वतन्त्र र शान्तिपूर्ण ढङ्गले अघि बढिरहेको देशलाई एउटा राजनीतिक दललाई प्रतिबन्ध लगाउँदाखेरि जुन किसिमको सुरुवात भयो नि भयो, र एउटा मानव अधिकार यहाँको देशको मानव अधिकारवादीहरू के हेरेर बस्छन् त्यो थाहा छैन। मैले कहिले पनि मानव अधिकारवादी भनेर त टुलु टुलु हेर्ने बस्ने मात्रै हो। एउटा मान्छे पुलिसले समातिसकेपछि समातेर कानुनी दायरामै ल्याउने हो, त्यसलाई घोची घोची मार्ने, गोली हानेर मार्ने, लाठी हानेर मार्ने काम कुनै पनि पक्ष, विद्रोही पक्षलाई पनि पाइँदैन नि। यो त अन्तर्राष्ट्रिय कानुन र नियम हो। यहाँ त्यो ढङ्गले गरिरहेको छ।
रामेश्वरजी, अहिले आइराखेको कुरा त यही नै हो नि, सरकार चाहिँ आफै गैर न्यायिक हत्यामा लागिराखेको छ भन्ने कुरा चाहिँ
यसले के देखिन्छ?
यो
विप्लवको सन्दर्भ लिएर त्यो कुरा निकै चर्को रूपमा आइराखेको छ। यो कुरा मानवाधिकार, राष्ट्रिय मानवाधिकार।
तपाईँ जे प्रश्न गरिरहनु भएको छ यो विषय सरकारले छानबिनको विषय बनाएको छ। दुधको दुध पानीको पानी सरकारले ल्याउँछ। हामी एउटा नागरिकले आफ्नो हक प्रयोग गर्न नपाओस् भन्ने व्यवस्था ल्याइरहेका पनि छैनौँ र त्यो व्यवस्थाको पक्षमा पनि हामीहरू छैनौँ। त्रुटि भएको छ या छैन सरकारले प्रश्न गरिहाल्छ। यसका लागि अध्ययनको विषय, छानबिनको विषय हो भन्ने कुरा त सरकारले संसदमै जवाफ दिएछ।
म यति भन्न चाहन्छु।
तर यति भन्दै गर्दाखेरि पनि यहाँहरूले यो त फेरि औपचारिक जस्तो अब यहाँहरूको जवाफ दिने यही नै होला, तर आइराखेको कुरा त विप्लवसँगको यो परिणाम किन निस्क्यो? हिजोको दिनमा उहाँले केही उल्लेख गर्नुभयो, पार्टीलाई प्रतिबन्ध लाग्ने, विचारमाथि प्रतिबन्ध होइन?
म एउटा सोध्न चाहन्छु, नेपाली काङ्ग्रेस रक्तपातपूर्ण सङ्घर्षको जुन बाटो लिने पार्टीकै पक्षमा छ या छैन, आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। हामी यति भन्न चाहन्छौँ, कमरेड विप्लवको नेतृत्वको पार्टीले पनि यतिखेर के चाहिँ मागका आधारमा शान्तिपूर्ण बाटो छोड्नु पर्यो। यो शान्तिपूर्ण बाटो छोड्ने कुरा नेपाली काङ्ग्रेस पक्षमा हो, यसका लागि के बत्ता हो, म सोध्न चाहन्छु।
जगदीश्वरजी।
एउटा कुरो के हो भने म अथवा नेपाली कङ्ग्रेस पार्टी जोडिँदाखेरि नेपाली कङ्ग्रेस कहिले पनि हत्या हिंसामा विश्वास गर्दैन। 10 वर्षको यत्रो ठुलो द्वन्द्वलाई समाप्त गरेर मेरै पार्टीको सभापति गिरिजा प्रसाद कोइरालाले 12 बुँदे सहमति गर्दा त्यो बेलामा माधव कुमार नेपाल त्यो अर्को एमालेको अध्यक्ष हुनुहुन्थ्यो। माधव कुमार नेपाललाई सही गर्न पठाउँदा गिरिजाबाबुको सही नगरिकन म सही गर्न आँट गर्दिनँ, उहाँले क्लियर भन्नुभयो। पहिले गिरिजाबाबुले सही गरिसकेपछि माधव कुमार नेपालले गर्नुभयो, त्यो सही गर्न प्रचण्ड कहाँ पठाइयो। जुन पार्टी हत्या हिंसा र अशान्तिको विरुद्धमा मुलुकलाई शान्ति प्रक्रियामा अघि बढाउनुपर्छ भनेर यत्रो ठुलो परिवर्तन ल्याउने आउने नेतृत्व गर्ने पार्टी हो। त्यो पार्टी अहिले पनि विप्लवले गरे हत्या हिंसा लुटपाटका खिलाफमा छ। हत्या हिंसा लुटपाट गर्छ भने कानुनी दायरा छ, कानुन छ, कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ। त्यो जो कसैले गर्दा पनि गर्नुपर्छ। तर कुनै पनि हिजो माओवादी द्वन्द्वकै बेलामा माओवादीकै नेताहरू बन्दुकै लिएर आउँदा पनि समातिसकेपछि अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र हाम्रै मानवाधिकारको कानुनले पनि समातिसकेपछि जब पुलिसले उसलाई समात्यो उसलाई कारवाही कानुनी दायरामा ल्याउने र थुन छेक गर्ने त्यसका आफ्ना प्रक्रिया छन्। तर समातिसकेपछि घोची घोची मार्ने काम गर्न पाइँदैन, कुनै पनि मानवाधिकार विरुद्धमा हुन्छ त्यो।
तर आजको दिनमा प्रधानमन्त्रीजीले आफै पत्रकार सम्मेलनमा पनि भनिराखेको सरकारलाई चाहिँ
तर सरकारले अहिले भने जस्तो सरकारले भनेर त्यो संसदमा एक दिन यो छानबिनको दायरामा छ भनेर उहाँका छानबिनको दायरा त निर्मला पन्त 9 महिना भएन छानबिनको दायरा। निर्मला पन्तको छानबिन गर्न समय ल पूर्ण अधिकार मलाई दियोस्, म 15 दिन त्यो छानबिन गरेर यो मान्छे हो भनेर मान्छे किटानी गरिदिन सक्छौँ हामी बाहिर बस्ने अहिलेसम्म हेरेका मान्छेले। यत्रो सरकारको मेकानिजम लिएर सिँगै शक्ति लिएर बस्नेहरूले सक्दैनन्। तर त्यो हत्या बलात्कारसहित हत्या गर्नेहरू कहाँ छ? बालुवाटारमा लुका छ कि सिंहदरबारमा लुका छ भन्ने कुराको मात्रै खोजी हो। त्यस कारण उहाँले यस्ता बोल्या भरले जनता
रामेश्वरजी।
अब मान्यज्यूको प्रश्नबाट म आफै अचम्म के मानेको छु भने संसारका हरेक हत्याहरूको अथवा अपराधहरूको कारण त हुन्छ, पत्ता नलाग्न पनि सक्छ, समय लाग्न पनि सक्छ।
पत्याउनेवाला छैन।
यस्ता धेरै घटनाहरू छन्। निर्मलाको बलात्कार त्यसपछि हत्या भयो, अपराधीलाई कारवाही गरिनै पर्दछ र यो सरकारले समयमै ल्याइन सक्नु पर्थ्यो। त्रुटि के भयो भने छानबिनका लागि पठाइएकै टोली कारवाही हुनुपर्ने अवस्थामा पुग्यो, तर त्यसले पत्ता लगाउन सकेन। यो दुःखद कुरा हो। म यो दुःखद कुरा समयमै टुङ्गो गर्न सकेन सरकारले भन्ने कुराको पक्षमा छु।
तर उहाँले भन्नुभयो नि सिंहदरबारमा लुकाइया छ कि बालुवाटारमा?
तर उहाँले जे भन्नुभयो म आग्रह गर्न चाहन्छु, यदि उहाँले साँच्चै पत्ता लगाउने हो भने आजै यही तपाईँकै टेलिभिजन मार्फत आह्वान गर्न चाहन्छु, उहाँकै संयोजकत्वमा गठन भए पनि हुन्छ, यदि पत्ता लगाउन सक्नुहुन्छ। मलाई यद्यपि मान्यज्यूलाई मैले यस्तो गरी भन्नु हुँदैन, तसर्थ म के भन्न चाहन्न भने उहाँले आफ्नो भावना पोख्नुभयो। यो टेलिभिजनले यो टेलिभिजन मार्फत आम जनताले पनि सुनिरहनु भएको छ, सरकारले पनि सुनिरहेको छ। यदि पत्ता लगाउनको लागि उहाँसँगै बुझ्नुपर्ने रहेछ भने पनि सरकारले पत्ता लगाउनु प्रयास गरोस्। तर म एउटा ढुक्कका साथ भन्न चाहन्छु, यो राजनैतिक रूपले यस्तो विषयमा पनि फेरि धमिलो पानीमा माछा नमारौँ। यद्यपि निर्मलाको हत्या, ती हत्याराहरूको कारवाही हुनुपर्छ, पत्ता लाग्नुपर्छ, राज्य छ भनेर हामीले स्थापित गर्नुपर्छ। म यति भन्न चाहन्छु पार्टीकै तर्फबाट।
यसमा मलाई अलिकति लाग्यो के भने ठिक छ, निर्मलाको बलात्कारसहित हत्या भयो, हत्या जहाँ भयो जसरी भयो र हत्या भएको भोलिपल्ट त्यसका सम्पूर्ण प्रमाणहरू नष्ट गर्न पर्ने र केही बिचरा निर्दोष प्रहरी अधिकृतहरू यहाँबाट त्यहाँको के हो वास्तविकता बुझ्न जा भनेर पठाइया छ, निलम्बन गरिदिया छ।
अब त्यहाँ उनीहरू जो मान्छेलाई पठाइएको छ, जाने मान्छे जाँदा जम्मै प्रमाण नष्ट गरिदिइसकेको छ। प्रमाण नष्ट गरेर उसले बोल्न सक्ने केही छैन। अनि त्यो बिचरा एउटा निर्दोष सिपाही कारबाहीमा छ, निलम्बनमा छ अहिले पनि। त्यति भरले त्यो निर्मला पन्तको हत्या पत्ता लगाउने भन्दा पनि दुई चारजना निर्दोष प्रहरी अधिकृतहरू कारबाहीमा परे, निलम्बनमा परे, बाँकी त्यो हत्या सम्पूर्ण प्रमाण नष्ट गर्ने को त? त्यो त पुलिस प्रहरीले बाहेक त प्रमाण नष्ट कसैले पनि गरेको छैन। अनि त्यो ठाउँमा चाहिँ पुग्न हामी सक्दैनौँ। अब बिचरा यहाँबाट काठमाडौँबाट पठाइए प्रहरी अधिकृत निलम्बनमा परेको छ हो।
मान्छे केले रोकिराखेको छ त्यहाँ पुग्नको लागि त?
अब त्यो त्यहाँ पुग्नको लागि कसरी रोकिया छ, मैले अहिले तपाईँलाई भने, बालुवाटार सिंहदरबारमध्ये हत्या कहाँ लुकाउनु भएको छ उहाँहरूले? हो, त्यहाँबाट खोजी गर्नुभयो भने त्यहाँ सहज रूपले पत्ता लगाउन सकिन्छ। सम्पूर्ण नेपाली जनताले हेरिरहेका छन्, देखिरहेका छन् त्यो हत्या त्यो बेलामा को को व्यक्तिहरू त्यसको पेरिफेरभित्र पुगेका थिए र बम दिदीबहिनीको घरमा कहाँ कहाँ को को पुगेका थिए, को कोसँग सम्पर्क थियो, त्यति चिज पत्ता लगाउनलाई आखिरी त यो निर्मला पन्त पनि बम दिदीबहिनीसँग यी तिनजना एकै ठाउँ थिए भन्ने कुराको एक किसिमको रेलचल त्यही बेला भइसकेको छ थियो। त्यहाँ जे घटना भएको छ बम दिदीबहिनीको घरभित्र भएको छ, त्यहाँबाट त्यो बलात्कारपछि हत्या भएर जहाँ लगिया छ पछि लगिया छ भन्ने कुरो पनि त्यो सार्वजनिक पनि भएको छ, त्यहीँ भइसकेको छ।
तर त्यो विषयमा प्रहरीले अनुसन्धान गरिराखेका कारणले मैले अलिक विषय अन्तर गर्न चाहेँ।
खोजी गर्नु पर्यो त।
अहिले सबैभन्दा अर्को त्यतिकै चर्चा
मैले एक वाक्य भन्न चाहन्छु, प्रहरीले अध्ययन समयमा गर्न सकेन, त्यो उसको त्रुटि हो। खटाइका अफिसरहरू कसले दोष गरे अथवा गरेनन्, कुन कर्मचारीले गर्यो, तर दोष त भयो, यो कुरा चाहिँ सहमत हो। र मान्यज्यूले भने जस्तो गरी त्यो फलानु या फलानु ठाउँमा होलान् भन्ने कुरा यो राजनैतिक एक प्रकारको प्रचारबाजी हो, तर दोषी चन्द्रलोकमा छ भने पनि त्यसले कारवाही भोग्नुपर्छ भन्ने कुरा मेरो भनाइ हो।
तर पछिल्लो समय भारतको एउटा अलिक विषय अन्तर गर्न चाहेँ, सरकारले चाहिँ 44 करोड दिन खोजिराखेको आइएफए अवार्ड सञ्चालन गर्नको लागि भन्ने कुरा आइराखेको छ। यद्यपि त्यसलाई चाहिँ सरकारले र स्वयं सरकारको प्रवक्ताले पनि अस्वीकार गरिराख्नु भएको छ। त्यो चाहिँ पर्यटन विभाग र अन्य सङ्गठनले, खास गरी काठमाडौँ महानगरपालिका चाहिँ सहआयोजक त्यसरी चाहिँ खर्च गरिँदैछ भन्ने कुरा पनि छ। यसको यथार्थ चाहिँ के हो?
यथार्थ जे कुरा तथ्य तथ्याङ्क बाहिर आएको छैन, यी विषयहरू बने भनेर तपाईँले भने जस्तै प्रवक्ताले के भन्नुभयो अथवा अर्को के भन्नुभयो, नेपालमा पर्यटनको प्रवर्धनात्मक कार्यक्रमै गर्नुहुन्न, कवि कलाकारहरू अथवा सिनेकर्मीहरू अथवा के के हुँदैन भन्नेबाट तर्क गर्ने कुरा पनि कति वाञ्छनीय होला, तर त्यो कार्यक्रमको औचित्य छ या छैन भन्ने कुरा आयोजकले पुष्टि गर्नुपर्छ। तसर्थ म हतारमा के टिप्पणी गर्न चाहन्न भने आयोजकहरूले हामी यो गर्दैछौँ होइन, यसो गर्दैछौँ, म यति बताउन चाहन्छु, तथ्य के हो होइन, तथ्य के हो, तथ्य के हो म तपाईँलाई भन्न चाहन्छु, तथ्य के हो, तथ्य के हो त्यसको घोषणा भएको छैन होइन, त्यो घोषणै नभइकन म टिप्पणी गर्दिनँ, किनभने विषय राज्यले ल्यायो या ल्याएन, व्यक्तिहरूले गर्यो, निजी तहले गर्यो अथवा सङ्घ संस्थाहरूले गर्यो अथवा नेपाल सरकारले गर्यो, नेपाल सरकारको तथ्याङ्क मैले पढेको छैन, विज्ञप्ति मैले हेरेको छैन, हो या होइन भन्ने कुराको टुङ्गो नभइकन त्यत्तिकै हावादारी तर्क किन गर्नु र?
अहिले परस्पर विरोधी तर्कहरू आइराखेका छ, तर आजको दिनमा जस्तो 1 अर्बको चाहिँ सरकारले लगानी गर्न लागिराखेको होइन, 44 करोड चाहिँ दिन लागिराखेको भने चाहिँ यो आफैमा ठिक कि बेठिक? यदि यो दिन लाग्या रहेछ भने चाहिँ भनेपछि आजको दिनमा त्यो अब जस्तो अहिले जुन आयोजना गर्न लागिराखेको छ त्यो चाहिँ जुन लगानीमा गर्ने भनेर सरकारले भनिराखेको छ, तब सञ्चार माध्यमले जसरी समाचारहरू सम्प्रेषण भइरहेको त्यो आफैमा चाहिँ
पर्यटन प्रवर्धनात्मक कामै नगरौँ भन्ने गरी पनि तर्क गर्नु जरुरी छैन, तर राज्यको लगानी, राज्यले लगानीको टुङ्गो गरेको हो कि होइन त्यो कुरा त खुलासा भएको छैन नि।
त्यो लगानी गर्न आवश्यक छ कि छैन? त्यति
जब टुङ्गै गरेको छैन भने अथवा विषय जब अस्वीकार सरकारले अस्वीकार गरेपछि मैले यसको तर्क गरिरहनुपर्छ?
सरकारले चाहिँ अस्वीकार गरिराखे पनि होइन, सरकारले मन्त्रीपरिषद त्यो निर्णय गरेको छैन, तर काठमाडौँ महानगरपालिका र पर्यटन विभागले चाहिँ त्यसमा काम गर्ने भन्ने कुरा छ नि।
छैन भने सुन्नु न, छैन भने छ भनेर किन तर्क गर्नु पर्यो र मैले? जब सरकारले नै छैन भन्यो, निर्णय गरेकै छैन भन्यो, यस्ता कार्यक्रम चाहिँदैन भन्ने तर्कसँग त म सहमत छैन। तर सरकारले लगानी गरेको छैन भने सरकारलाई यही विषयमा व्यङ्ग्य गर्नु पनि कुनै आवश्यकता देख्दिनँ।
यही विषयमा यहाँको प्रतिक्रिया लिनु, म त्यसमा कार्यक्रम
होइन, अब यो पर्यटन प्रवर्धनको लागि काहीँबाट कुनै पनि क्षेत्रले सहयोग दिन्छु भन्यो भने त्यो सहयोगलाई अब हामीले लिनै रहेका हौँ, हामीले हातै थापेका हौँ। काहीँ पनि कतै हात नथापिकन सबै हामी नै गर्न सक्छौँ भन्ने पनि होइन।
कतैबाट त्यस्तो किसिमको सद्भावपूर्ण ढङ्गले सहयोग आउँछ भने सरकारले त्यो सहयोगलाई लिनुपर्छ होइन।
सहयोग आउँछ होइन। यहाँ त के कुरा आइराखेको छ भने आइफा अवार्ड सञ्चालन गर्नको लागि काठमाडौँमा सरकारले 44 करोड दिन लागिराखेको, झन्डै झन्डै 1 अर्बको चाहिँ त्यहाँ लगानी हुने र त्यो पनि सरकारले बेहोर्न लागिराखेको, जुन आयोजना गर्नको लागि अन्य देशमा चाहिँ उनीहरू आफैले सञ्चालन गर्ने भन्ने कुरा आइराखेको छ।
अब होइन, एक होइन होइन होइन, त्यहाँभित्र के छ भने धेरै ठुलो भ्रष्टाचार र घोटालाको कुरो छ। किनभने यहाँ त सबै हरेक जे काम हुन्छ अर्बौँको काम हुन्छ, त्यहाँ कति भ्रष्टाचार हुन्छ, पहिल्यै कति छुट्याइन्छ भन्ने कुरो मात्रै खोजी हो। अहिले यहाँ सरकारले जति काम गर्न खोजिरहेको छ, जतिवटा प्याकेजहरू ल्याउँछ त्यो प्याकेजमा सबभन्दा पहिले त्यहाँ यति प्रतिशत चाहिँ त्यहाँ छुट्याइसकेपछि बाँकी काम गर्ने मात्रै हो। यहाँ अहिले कुनै पनि रहेका मन्त्री प्रवक्ता, सञ्चार मन्त्रालयको प्रवक्ताले के भन्नुभएको छ, उहाँका अभिव्यक्ति आउने हो भने त सबैभन्दा दुर्भाग्यपूर्ण अभिव्यक्तिहरू आउँछन् पटक पटक, उहाँका पनि कुरा गर्न छाडिदिउँ, अब धेरै त्यतातिर नजाउँ। तर यो जुन किसिमको षड्यन्त्र हो यो भित्र पनि भ्रष्टाचारको गन्ध देखिन्छ, त्यति हो मैले अहिले देखेँ।
हस्, आजको चर्काचर्कीमा सहभागिता जनाइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
उहाँले उठाउनुभएका केही सवालहरू छन्
ठिक छ, त्यसको लागि अर्को कुनै कार्यक्रममा फेरि यहाँले जवाफ दिनु होला।
अर्को
आजको लागि यहाँहरू दुवैजनालाई म
र क्लिन फिल्ड लगायतका सरकारले गरेका कामहरू राम्रो, जनताले लोकप्रिय पनि मानेका छन् धेरै कार्यक्रममा।
हस् हस्, आजको सहभागिताको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।